नमस्कार। यो हेड एन्ड नेक क्यान्सरको बारेमा मिथ्याहरू हाम्रो समाजमा धेरै रहेको पाइएको छ है। अब हामी कहाँ एउटा यस्तो बिरामी आउनुहुन्छ जसलाई चाहिँ थाहा भएर पनि सुर्तीजन्य पदार्थ लिँदा लिँदै उहाँलाई थाहा छ यसले क्यान्सर हुन्छ हुँदा पनि उहाँले खानुभयो र रोग भए पनि उहाँले टाइममा डायग्नोसिस नगरेर ढिलो चाँडो गरेर ढिलो भएर आउनुहुन्छ। अर्को भनेको एउटा मनमा धेरै चिन्ता लिएर सुर्ती पनि नखाने अथवा कमसल मात्रै खाने, तर सबै डक्टरहरूले ठिक छ भन्दा पनि धेरै चिन्ता लिएर आउने, मलाई क्यान्सर भयो कि भनेर एउटा डर मानेर आउने बिरामीहरूको ठाउँ पनि छन्। अब हाम्रो चाहिँ के हुन्छ भने यस्ता डर भएको बिरामीहरूलाई कसरी धेरै जाँच नगरिकन एउटा सान्त्वना दिने, तपाईँलाई केही छैन भनेर। अर्को भनेको जुन चाहिँ ढिलो गरेर आउनु भएको छ बिरामी, उहाँलाई चाहिँ कसरी सुरुवाती अवस्थामा हामीले चाहिँ हेल्प गर्ने। त्यही भएर हाम्रो मिथ्याहरूमा चाहिँ समाजमा धेरै छ। एउटा भनेको के हुन्छ भने मैले धेरै जसो बिरामीलाई सुर्तीजन्य पदार्थ सेवन गरेको देख्छु भने मलाई त हुँदैन भने जस्तो एउटा फल्स बिलिफ हामीले एउटा पालेको हुन्छौँ होइन। मलाई हुँदैन, मलाई भएको छैन, मेरो घरमा कसैलाई भएको छैन भन्ने। यो सुर्तीजन्य पदार्थको फ्यामिली हिस्ट्री हुँदैन, पारिवारिक लक्षण हुँदैन, यो भनेको वंशानुगत हुँदैन, यो भनेको तपाईँलाई हुने हो होइन। तपाईँले लामो समय सुर्तीजन्य पदार्थ खाइ भएर यो सुर्तीजन्य पदार्थ यो मिथ्यामा चाहिँ पर्नु हुँदैन। हामी हरेक सुर्तीजन्य पदार्थ खाने मान्छेलाई यो मुखको क्यान्सर अथवा घाँटीको क्यान्सर हुने सम्भावना हुन्छ है। कहिले हुन्छ, कसरी हुन्छ त्यो भन्न मात्रै हो अप्ठ्यारो होइन। अर्को भनेको चाहिँ के देखेको छु मैले मिथ्या भनेको चाहिँ मैले उपचार सकिसकेपछि मेरो अब निको भयो, अब मैले फेरि यो खान मिल्छ भने जस्तो एउटा मिथ्या देख्छु। धेरै उपचार राम्रो गरिसकेको बिरामीहरू 3 देखि 5 सालसम्म राम्रो गर्दा कति बिरामीहरू फेरि त्यो सुर्तीजन्य पदार्थको लातमा पर्नुहुन्छ र कहिलेकाहीँ हामीले त्यो गरेको लतपछिको फेरि 1-1.5 सालमा फेरि रोग बिरामी लिएर आएको देख्छौँ। त्यही भएर यो पनि एउटा ठुलो मिथ्या रहेको देखिन्छ। अर्को भनेको चाहिँ अब यो मिथ्या चाहिँ के छ भने मैले अरू धेरै लामो समयदेखि हेर्दै आएको, यो क्यान्सरको उपचार हुँदैन, मुखको क्यान्सरको यसको अथवा घाँटीको क्यान्सरको, यसमा चाहिँ हामी पर्नु हुँदैन। शल्यक्रिया, रेडिएसन थेरापी त्यस्तो नलिकन यस्तो वैकल्पिक प्रणालीहरूमा जानुहुन्छ, होमियोप्याथी, आयुर्वेदिक होइन, कतिजना बिरामी हुनुहुन्छ। यसले गर्दा के हुन्छ भने मैले यत्रो समय एक्सपिरियन्समा कुनै यस्ता बिरामीहरू चाहिँ होमियोप्याथी आयुर्वेदिकबाट पूर्ण निको भएर आएको मेरो एक्सपिरियन्समा अहिलेसम्म मैले देखेको छैन। तर धेरैजना बिरामी चाहिँ मैले के देखेको छु भने धेरै पैसा खर्च गरेर झन् रोग ठुलो लिएर आएको हुन्छ, उपचारभन्दा बाहिर भएर आएको हुन्छ। सो यो मिथ्याबाट पनि हामी टाढा हुन धेरै जरुरी हुन्छ।